सीतापाइला रामकोट नयाँ सडक, यो मूल सडक अब तीव्रताका साथ काम अगाडि बढ्नेछ। हालै सीतापाइला चोकदेखि हरसिद्धिको बाटो जुन जुन ठाउँमा उकालो छ त्यो उकालो ठाउँमा चाहिँ हामीले ढलान गर्दैछौँ र पोलहरू पनि नागार्जुन नगरपालिका वार्ड नम्बर 4 भरिको पोलहरू पनि हामीले सार्ने प्रक्रियामा गइसकेका छौँ। मोटामोटी रूपमा हामी यो असोजको 8 गतेदेखिको पोलहरू सार्ने काम पनि तीव्रताका साथ अगाडि बढ्नेछ र ढलान गर्ने कार्यहरू पनि अगाडि बढ्नेछ। सम्भवतः हामीले दसैँ अगाडिमा यो पदमार्गलाई चाहिँ भनौँ न सहज हुने हिसाबले हामी बाटो अगाडि बढ्नेछौँ। दायाँ बायाँको मापदण्ड भन्नाले चाहिँ सीतापाइला चोक झन्डै झन्डै 20 मिटरमा 20-30 मिटर चाहिँ हामीले 9 मिटर काम गरेका छौँ र यो घरको क्षतिपूर्ति नआएको कारणले हामीले त्यो काम गरेर अगाडि बढाएका छौँ। अरू ठाउँमा सबै ठाउँमा 11 मिटर गरेर गएको छौँ। सडक अवरुद्ध हामीले हाम्रो चाहना भन्दा पनि हाम्रो विकासको लागि भएको कारणले यो विकासमा सबैले सहयोग गर्नुपर्छ र अवरोध भएकोमा म क्षमा याचना। वैकल्पिक बाटो त हामीले सूचना निकालेर अनुरोध गरिसकेका छौँ। हामीले एउटा कारखाना चोकबाट सीतापाइला मन्दिर जाने बाटो, एउटा सरपुर चोकबाट सेल्सबेरी जाने बाटोबाट निस्कने बाटो छ, त्यहाँ एउटा फर्कने बाटोलाई र तल जाने बाटो वान वेको रूपमा हामीले प्रयोग गर्न आग्रह गरेका छौँ र त्यही अनुसारले यहाँ यातायातको सुविधा पनि भएको छ। आफ्नो 11 मिटरमा हामीले के गर्यौँ भन्दाखेरि 22 मिटर बाटो कायम गर्दाखेरि सङ्घर्ष समिति बनाएर सचिवको रूपमा मैले सङ्घर्ष अगाडि बढाएँ र 22 मिटरमा अहिले पनि म एकदमै सङ्घर्ष गर्न तयार छु र अहिले हामीले सङ्घर्ष समिति बनाउँदाखेरिको अवस्थामा पनि 11 मिटर दिनलाई हामी सबै तयार थियौँ र त्यसमा हामीले माइलेज पनि गरेका छौँ र 11 मिटर दिनको लागि त्यही अनुसारले हामीले 11 मिटरको बाटो अगाडि बढाएका हौँ।
है। ल।
11 मिटरको बाटोमा यहाँले जुन सहयोग गर्नुभएको छ त्यो सहयोगको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्।